हाई, प्रेमका दिदीको च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ होइन, हामी उहाँ चाहिँ ट्याटु हान्नु हुने अरे होइन, अनि त्यस पछाडि
आज चाहिँ डिजाइन दिन आएको, आज डिजाइन दिन आएको, भोलि यहाँ हाम्रो माइजू हुनुहुन्छ, उहाँले चाहिँ फ्यामिली फोटोको चाहिँ यहाँ ट्याटु गर्दै हुनुहुन्छ।
म तपाईँलाई देखाउँदैछु
उहाँ चाहिँ कहाँदेखि आउनुभएको?
इटरी। इटरीदेखि आउनुभएको।
लु, हजुरहरू पनि यहाँ ट्याटु हानेमा यहाँ आउनु होला। यहाँ विजय दाईको सलुनमा यहाँ के अरे के नुपा परे हो कि के नुपा परे?
मेरो बाबाको, मेरो बाबाको। खै मलाई नै थाहा छैन।
थाङ्मो छ कि नुपा के?
थाङमुची समथिङ त्यस्तै।
त्यो सलुनमा आउनु होला, यहाँ ट्याटु हान्दैछ यहाँ। ल।
होइन, माथिदेखि नै गर्नु न।
माथि हजुरहरूले चाहिँ यहाँ सम्पर्क गर्नु होला, यो मैले यहाँ डिटेलमा लगाइदिइरहेको छु। यहाँ
कपाल काट्नु परेमा।
कपाल काट्नु परेमा यहाँ छ है टिभी हेयर सलुन। उहाँ चाहिँ छोरी, यहाँ ओनरको चाहिँ छोरी हुनुहुन्छ उहाँ चाहिँ। लोकेसन भन्नुहुन्छ भने यहाँ बिच बजारदेखि
स्ट्यान्डदेखि माथि आउने बाटोको उकालो जानु बाटोमा
यता यता आएर यतामा जानु पर्दैन, यहाँ बिचमा आएर रोकिनु होला। अनि यता तलतिरबाट आउँदाखेरि चाहिँ यहाँ राइट साइड फर्केर चाहिँ यता छिर्नु होला। माइ चाहिँ तपाईँलाई हान्दाखेरि दुखिसकेको छैन, आनन्द आएको होला है।
छैन। चिलमा हुनुहुन्छ है।
हेर्नु है यहाँ गाइजहरू, यहाँ विजय दाईले चाहिँ बुद्धको फोटो हो ट्याटु हान्नुभएको छ, दामी छ। यहाँ चाहिँ मेरो हुन्छ, यहाँ चाहिँ मेरो डिजाइन हुँदैछ।
दुई तिनवटा निकालिदिन्छु।
हेलो नमस्ते, छ्याचलो हजुरहरू सबैलाई मेरो यो युट्युब च्यानलमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। अब अस्ति चाहिँ मैले ट्याटु हान्छु भनेको थिएँ, अनि अस्ति डिजाइन दिएर गएको थिएँ। हिजो चाहिँ अनि जस अब मेरो केही काम परेर चाहिँ म चाहिँ यहाँ हान्नु आउनु पाइनँ, त्यही भएर चाहिँ आज आएको छु। अब तपाईँहरूलाई मेरो भरे ट्याटु कस्तो हुनेछ म तपाईँहरूलाई भरे देखाउने छु। यो हातमा हान्नु आँटेको, यसमा सानो हान्नु आँटेको, भरे तपाईँहरूलाई देखाउँछु ल। हस्, यो कस्तो हुने रहेछ भरे। के गर्नुभएको विजय तपाईँले?
ए सुन्तलाको बोक्रा यो सुकाएको।
ए यो के हुन्छ, के को लागि हो?
यो दबाईहरू यो एलोभेरा यो अमला मिसाएर चाहिँ यसलाई अब यो बिहान बिहान एक एक चम्ची खानु अरे, यो सुकाएर पिठो बनाएर
ए राम्रो हुन्छ रे।
पाइल्सको दबाई अरे भनेर सुनेको।
ए ए
र यसमा अरू दबाईहरू पनि मिसाउनु पर्ने। अब यो सुन्तलाको बोक्रा चाहिँ अहिले अलिक कमी छ, थप्नुपर्ने छ यसमा। अनि एलोभेराको चाहिँ अब एलोभेरा भनेको चाहिँ के भन्छ भने घिउ कुमारी।
घिउकुमारी। अँ
घिउ कुमारीलाई चाहिँ अब त्यसको सबै छिलेर
यता हेरेर भनिदिनु नि त नि।
मिक्सरमा मिसाएर होइन, मिक्सरमा पिसेर यो चाहिँ अब सुकिसकेपछि धुलो बनाएर अनि अमला पनि छ, अमला चाहिँ अब माथि उसिनिरहेको छु।
ए ए अमला पनि मिसाउनु हुने तपाईँकै लागि
अमला पनि होइन, यो अरूले नै भनेको छ कि त्यो जस्ट ट्राई गर्नुलाई फर्स्ट यो एक्सपेरिमेन्ट भन्छ कि के भन्छ त्यसलाई, त्यो गर्ने।
पठाउनु? ए एक्सपेरिमेन्ट।
अनि त्यो गरिसकेपछि अनि सक्सेस त्यो माथि गाउँमा चाहिँ त्यसरी खाँदो रहेछ पाइल्स भएकोहरूले, त्यो मिसाएर अनि बिहान बिहान एक एक चम्ची बनाएर यो तिनवटा अमला, सुन्तलाको बोक्रा, एलोभेरा
ए हजुर। ए अमला चाहिँ तिनवटा मात्र?
होइन अमला निकै नै हुन्छ कि
ए तिनवटा अमला भन्नु,
तिनवटा चाहिँ उयो तिन थरी मिसाएर चाहिँ अब यो एकपल्ट ट्राई फर्स्ट एक्सपेरिमेन्ट गरेर चाहिँ अनि त्यहाँदेखि दोस्रो लटमा चाहिँ फेरि बन्छ।
तिन थरी मिसाउनु पऱ्यो हौ। ल तपाईँ पनि उयो तपाईँ फर्स्ट ट्राई गर्नु, राम्रो भयो भने मलाई नि भन्नु ल, मलाई पनि चाहिएको छ दबाई।
ओके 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 ल।
एक्साइटेड हुनुहुन्छ टाटो हान्नुको लागि।
एक्साइटेड गर्छ लागिरहेको क्या।
सिधा सिधा हात बाँध्नु।
दुख्यो
तपाईँलाई पेन भएको दुखेको छ कि छैन?
छैन, त्यो सिस्नोले पोले जस्तो मात्रै भइरहेछ। त्यो लोकल सिस्नो क्या, हाम्रोतिर पाउने एकदम यस्तो के अरे त्यो के सिस्नो भन्छ नि, हो त्यो सिस्नो पोले जस्तो हुन्छ। माइजू दुख्दैन।
ठाउँ अनुसार हुन्छ क्या, ठाउँ अनुसार हुन्छ दाइ। कसैलाई त्यहाँ दुख्छ, कसैलाई त्यहाँ दुख्दैन।
त्यो त खुट
अब तपाईँलाई यहाँ दुखेन भने अरूलाई यहाँ दुख्नु पनि सक्छ।
त्यस्तो पो हो,
त्यही भएर म त अरू
अनि सीतातिर पनि यहाँ हातमा हान्दा दुखेन अरे, अनि ढाडमा हान्दा चाहिँ दुख्यो अरे क्या।
हो कि यहाँ सुन न, कोही रिक्स लिएर हाल्छ भने होइन,
उता तल अब त्यो हाम्रो उयोको आन्टीलाई दुखेन ढाडमा हान्दा पनि।
सिधा के अरे ऊ माइजूलाई
बाहिर
डिजाइन चाहिँ राम्रो छानेर हान्नु नि। हो हो, दुख्दैन रहेछ क्या हातमा।
होइन, त्यो त अब यस्तो हो।
कस्तो डर लागिरहेको छ, त्यही भएर हेर्नु आएको क्या मैले।
तपाईँलाई कसरी थाहा हो मैले हान्दैछु भनेर चाहिँ? ए विजयले? ए
आइजु मामाको नाम हान्न आँट्नु भएको हो?
म त हान्दैन मामाको नाम त।
फिक्स छैन अझै पनि माइजूको हो। अब छोरा कत्रो आफूसँगै भइसकिसकेको फिक्स छैन अरे।
अनि के अरे बुढाले भोलि पर्सि अर्को ल्याएपछि के गर्नु त नि, मैले नाम लेखेर चाहिँ।
अब त दिँदैन होला हौ बुढेसकालमा।
हाम्रो दिदीले
म यहाँ मेरो अब भर्खर आधी उमेर त भएछ म त यहाँ लेख्दैछु झन् माइजू झन् त्यत्रो छोरा आफूसँगै अझै कन्फर्म छैन।
रहर नहुँदा नहुँदै पनि दाइले कर गर्नु भएर हान्दै हुनुहुन्छ माइजूमा।
ए
होइन, म त हालेको छु। यो मिसिनमा हालिरहेको चार्ज गरिरहेको हालिरहेको खोइ मुनि हाल्यो नि। झ्यार्र गरेको चाहिँ त्यो कनिन्छ र कनिँदैन नि।
मेरो यसरी काट्नु भने कति कति एक घन्टा लाग्छ?
हजुर।
काट्दा काट्दा फोटो बनाइदिएलाई।
त्यही त यो खै दाइहरूले काटेको।
तिमीहरूले मान्ने यस्तै गर्नु पऱ्यो।
गर्नु नि।
अनि चिरुन्डे पारेर ट्याटु चाहिँ टाउकोमा हान्नु होइन।
अँ।
बिस्तारो गरिदिनु भएको हुन्थ्यो नि।
स्लो मोसन गर्दा भइहाल्छ।
स्लो मोसन हान्नु पऱ्यो। तर यो सेतो भयो नि त, कस्तो अलिक सलक्क पुज्दाखेरि चाहिँ गर्नु न, अलिक भएन क्या यो। तर
भइरहेछ।
एक्सपेक्टेसन भन्दा रियालिटी भएन, सलक्क आउँछ क्या।
यो सोप छैन क्या, यो टिस्यु पनि एकदम अलिक हार्ड छ क्या, सफ्ट भएको भए चाहिँ मजाले हुन्थ्यो कि।
हजुर अँ अर्को त त्यो तिम्रो प्याकेटको हुन्छ, सुट्ट जान्छ क्या त्यसले चाहिँ।
एकछिन यो गर्दै हुन्छ नि त।
फाइनली मेरो चाहिँ अब यो भइसकिसक्यो, ट्याटु सबै हानेर यहाँ ऱ्याप गर्दै हुनुहुन्छ। फाइनली अब मैले चाहिँ यो मेरो चाहिँ ट्याटु हानिसकेर चाहिँ बनाइसकेको त।
अघि भित्रै बनाउनु पर्थ्यो क्या।
अब यहाँ हामी चाहिँ यहाँ के अरे खाजा खान जाँदैछौँ, चटपटे छ छ यहाँ ए शर्मिला बहिनी चाहिँ एकदमै लजाएर चाहिँ क्यामेरा साई अरे क्या आम्मा फेरि यो चाहिँ।
सकिएको गयो कि छ?
ल हामी चाहिँ यहाँ हिमा दिदीको चटपटे पसलमा आइपुग्यौँ। यो चटपटे पसल चाहिँ एकदमै भाइरल है, यो भाइरल भन्दा पनि पहिलादेखि फेमस हो। यहाँको क्वालिटी चाहिँ अहिलेसम्म घटेको छैन, सुरुमा जस्तो थियो अहिले पनि त्यस्तै नै छ। त्यही भएर यहाँ प्रायः सबैजना आउनुहुन्छ यहाँ चटपटे खानलाई चाहिँ। हजुरहरू पनि चटपटे खानु आउनु होला। यहाँ तपाईँहरू अब खानु भएकोलाई त थाहा छँदैछ यहाँको चटपटे कस्तो बन्छ भनेर, नखानु भएकोहरूलाई चाहिँ यहाँ फर्स्ट चाहिँ के अरे ट्राई गर्नु आउनु होला है, तपाईँहरूलाई एकदम मन पर्नेछ, म ग्यारेन्टी दिन्छु।
एकछिन चटपटे पनि देखाउँछु भन्न।
एकछिनमा चटपटे पनि देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ चटपटे बन्दैछ,
बदाम हाल्दैछु म, त्यहाँपछि निम्की हाल्दैछु म।
बदाम, निम्की।
हाल्नुभयो।
हो।
यहाँ हेर्नुहोस् होला, यस्तो खालको निम्की हाल्दैछु मैले।
निम्की, यो चाहिँ आलु निम्कीको लागि है यो चाहिँ।
अब यसमा मैले बदाम हालिसकेँ, मसला हालिसकेँ, अब नुन हाल्दैछु यहाँ हलुका। अब नानीले खोर्सानी र पिरो नखाने भएपछि
हजुर, यो चाहिँ नानीहरूको लागि बनाउनु भएको हो,
तेल हाल्दैछु म। हजुर
त्यही भएर पिरो र अमिलो बाहेक। ल ल, कोनमा लगाइदिनु अरे दिदी यसरी त्यो क्या सोलीमा।
ल। अनि यसमा नानीहरूले टमाटर नखाने भएर मैले टमाटर पनि हालेको छुइनँ, अमिलो पनि हालेको छुइनँ।
हजुर, हाम्रो हिमा दिदी एकदम बुझ्नुहुन्छ नि त, नानीहरूले कस्तो खान्छ, मैले कस्तो खान्छ, यहाँ दुइटीहरूले कस्तो खान्छ चटपटे सब थाहा छ यहाँ हाम्रो हिमा दिदीलाई। हामी रेगुलर कस्टमर हो नि त हामी।
हाई भन्दै, हाई भन्दै, अहिले फेरि भन्दैन हाई, क्षमासँग हाई भन्नु न।
हाई भन्यो बिसम चिनेन है के हो र, छ्या भन्छ त नि।
हाई भनिदेऊ, हाई भनिदेऊ यता हाई। खै हेरौँ,
यो त आलु निम्की पो हो त, चटपटे होइन नि त। उनीहरूको चाहिँ एक्जाम थियो, एक्जाम सकेर चाहिँ यहाँ चटपटे खानिदिनु ल्याएको।
राम्रो कुरो खानु। छोराछोरीलाई एकछिन
आइनको पनि आउँदैछ, यहाँ आउँदैछ, रेडी भइसक्यो।
फेरि चटपटे लु आउनुहोस् भन्नुहुन्छ उता आएन, रिसाइराख्नु भएको छ त के भएर?
ऊ आउनुहोस् त।
रिसाउनु हुँदैन ल।
ल
चटपटे खाएर, ए आलु निम्की खाएर खुसी हुनुपर्छ। त्यही हो हिमा दिदीको एकदमै मिठो चटपटे, हेर्नुहोस् त। आम्मो गम।
यो चाहिँ मेरो पिरो अमिलो बिनाको चटपटे।
ए छोराको यता पिरो अमिलो बिनाको, यो दिदीको पनि पिरो अमिलो बिनाको, यो चाहिँ पिरो चटक्कै परेको ट्वाक्क।
अनि आज चाहिँ यहाँ धनियाँ छैन रे, यहाँ धनियाँ कम्ती छ, धनियाँ चाहिँ आज छैन रे, त्यही भएर चाहिँ नगर्नु भएको है।
यता हाम्रो चाहिँ पिरोवाला हो क्या हो दिदी?
पिरोवाला हो क्या,
यता भाउजूलाई पनि होइन पिरोवाला।
हेर्दै खान्छ नि त्यस्तो।
लु मेरो छोराको चाहिँ यो चाहिँ कोन हो, कोनमा यो चाहिँ उहाँ दिदीले बनाउनु भएको, यो चाहिँ एकदमै मिठो पाउँछ।
आउनु है खानु तपाईँहरू पनि।
ल को को खानु आउनुहुन्छ आउनुहोस्, बदाम टक्कै।
तर साह्रै मिठो बनाउँछ दिदीले।
ल
कति त्यही मात्रै
हजुर, ए भाउजू यहाँ चटपटे खाँदै हुनुहुन्छ, सीता भाउजू।
सम्झिनु।
त्यो चम्ची ए खाँदा खाँदै सबै उयो भइसकेको छ।
पख्नुहोस्।
ओरिजिनल टिम दिनुहुन्छ अब।
ओरिजिनल चम्ची दिन्छु कागजको, ए कार्टुनको।
ए म त ओरिजिनल भन्ने बित्तिकै देखिरहेको थिएँ कि चम्ची, फेरि यो चम्ची झिक्न आँटेको थिएँ।
एक्लै हुन त्यसरी खान्छ नानी।
ए आमाम के गर्नु भएछ आमाम भाइले त सबै खै त्यसरी ढाडमा
के गर्यौ?
ए अघि लडी नै सकेको कति बेला त
पक्र त, पक्र त। आलु निम्की आयो हाम्रो, सबैलाई पक्र अर्को। वाउ यम्मी,
लास्ट लाइट लगाएर कस्तो दामी हुन्छ।
दामी आलु निम्की यता पनि छ।
सिसामा नहाल्नु ल।
लु खाम ल, ल खा प्रेमका, खाएर खाने त्यहाँदेखि निकालेर खा त।
होइन पखा न पखा, तर भाउजू धेरै हुन्छ क्या यो चटपटी छ मेरो त यहीँ।
खानु न हौ भाउजू, कस्तो हौ तपाईँ।
यहाँ तल लिएर देखा क्या यता
यहाँ ल देखाइरहेको छु यहाँ। वाउ आयो दामी।
ल्यायो भयो
कस्तो छ? मिठो।
होइन यो म एक खाएको क्या
आजको ब्लग चाहिँ यति नै, बाई बाई। अब अर्को ब्लगमा बाई बाई हिमा दिदी।
यो चटपटे हो नि, चटपटेको।